जोजोलोपा माउन्टेन खालाबाला संस्कृति बाजुमे जुपिन्त दुनुगुलन्से लस्को सेना चन। माउन्टेन खालाबाला यथौ भए छेपि बुंगदे अथवा बुंगमती वया चनगु जुल। छिरलिपा वर्षा व अन्य दिय कथा मसिकमा मसिका डुमा सकसित करुणा तैमा करुणामय फल्चा तोता ठगुए वासस्थाने चोव मिग चोवगु दिजुल। एजिया थो ऐतिहासिक दिजुल छि सकल भक्तजन पिनुको लागि तस्क लस्टै खजुल कि भगवान न ठगु वासस्थाने चो बिजत दगा। तते खल्ना चुनुइले थौ थो लस्टै खल्ना चुनुगुइले थजागु दुर्घटना थजागु दुर्भाग्यपूर्ण दिन हान हान मवेमा दगा टाइगुए छिगु मु चाहन जुल। करुणा मेथे जाम सकसित करुणा टाइम भगवान छिरतक सकसिको पाखे कोरोना काका चुनुमागु बाध्यात्मक अवस्था सिर्जना जुल उगे पाखे मुक्त जुल र थौ करुणामय ठगुए वासस्थाने चोंगु जुल। थो तस्कै लस्टै ख थौ ठुके बारे खालामला यागु लागि थौ करुणामय थोय नुगु देगले न्यन्चना थौ युगु ज्याजो सूर्यना चुनुगु जुल। थौ खनामाउ योको विषयवस्तु ल मरु छ्या ताबले थौ युगु दिया त लस्टै दी कथा चिस कैगु जुल। खैतल माउन्टेन टेलिभिजन पाखेन थो मन्दिर भग्नावशेष जुइ ढुङ्गा पुनर्निर्माण मजुगो झोले पटक पटक थन फे थासे वया बुङ्गे वया छिस करुणामय मन्दिर गब्ले देखेसरी करुणामय त चाहिँ छ्याथे परित्यारी यो कोही समाचार त प्रसार जन गुजुल उगे यो छु झलक न आकन पिन्ट केने गुजी। अथे थेन्टो तो करुणामय बारे चिस तो करुणामय देखि ढुङ्गा तो करुणामय बने जुइ ढुङ्गा करुणामय दुनि देख्ले चुने ढुङ्गा भक्तजन पिनेको मनसाय छुजुल पुनर्निर्माण समितिया अध्यक्ष धापो छुदु लगायत चिसथन चपी थी वपि मनुत नापा उठेन्टो विशेष रूपमा हिरण्यजीवन नमाबियारे अध्यक्ष नापा न खालाबला यानको जुल वो खालाबला न छलपोल छिकपिन्थ यनि न्यवेगु जी। एजिया दक्ष नापा छिकपिन्थ छलपोल पिन्थ ठो नुगु देग बने जुगु छगु झलक आ केनेगु जी।
नमस्कार।
यहाँको परिचयबाट सुरु गर्नु।
नाम मेरो अमिर शाक्य, घर ललितपुर महानगरपालिका वार्ड नम्बर 22 बुङमती हो। यो रातो मच्छिन्द्रनाथ पुनर्निर्माण समितिको अध्यक्ष।
अब यहाँसँग हाम्रो धेरै पटक कुराकानी भइसकेको छ र अन्तिम पटक हामीले केही हप्ता अगाडि यहाँसँग कुरा गर्दाखेरि मन्दिरमा बसेर हामीले रिपोर्टिङ बनाउँदाखेरि यहाँले चाहिँ रातो मच्छिन्द्रनाथको जात्रा सम्पन्न भएर पाटनबाट बुङ्गमती आउँदाखेरि मन्दिरभित्र चाहिँ जसरी पनि राखिन्छ भनेर भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
अहिले आज आउँदाखेरि हामीले भित्र मन्दिरमा भगवान्लाई देख्यौँ, के कस्तो लागिरहेछ यहाँलाई?
हजुर। हर्षको त हाम्रो सीमा रहेन, अध्यक्षको हैसियतले मात्रै होइन, हिजो जुन मच्छिन्द्रनाथ सँगसँगै आउने भक्तजनहरूको प्रतिक्रिया सुन्दा हामी सबैको एउटै मात्रै यो उद्देश्य, यो मन्दिर पटक पटक अवरुद्ध भएको तपाईँ लगायत तपाईँको टिभी परिवार सबैलाई थाहा भएकै कुरा हो। धेरै सोचखोज गर्नुभएको छ। यो माउन्टेन टेलिभिजनको पनि प्रत्यक्ष या परोक्ष रूपमा सहयोग नभएको भए सायद यो सम्भव हुने थिएन जस्तो लाग्छ। हामीले यो सहयोग समिति मार्फत पनि एउटै मात्र उद्देश्य के गरेका थियौँ भन्दाखेरि पाटनको रथ यात्रा सकिने साथ यो मच्छिन्द्रनाथलाई चाहिँ कुनै पनि हालतमा विराजमान गराउने भन्ने जुन एउटा शर्त र वचन पनि थियो, उद्देश्य पनि थियो, सोही अनुसार हामीले काम गऱ्यौँ। त मलाई जहाँसम्म लाग्छ, मैले हिजो छोटो शब्दमा मैले पनि टिप्पणी पनि गरेँ। हिजोको दिन जुन हामीले मच्छिन्द्रनाथलाई चाहिँ आफ्नै घरमा विराजमान गराउन सफल भएकोलाई चाहिँ एउटा सत्यको विजय भएको भन्ने चाहिँ हामीले ठानेका छौँ।
यहाँले भर्खर भन्नुभयो कि 10 वर्षपछि रातो मच्छिन्द्रनाथ आफ्नै वासस्थानमा बसेको देख्दा एउटा ऐतिहासिक दिन यहाँ लागि भयो।
हजुर, ऐतिहासिक एक।
अब यो मन्दिरमा चाहिँ भगवानको चाहिँ प्रवेश गरिसकेपछि अब के कार्य बाँकी छ?
हजुर, अब कार्यको हिसाबले गर्ने हो भने पुनर्निर्माणको तर्फबाट हामीले विभागसँग सम्झौता भए अनुसारको यो लगभग लगभग मन्दिरको काम सकि नै हाल्यो। अब हामीले तपाईँ देख्नुहुन्छ यो एउटा हाम्रो पार्टी बाँकी छ, यो आरती फल्चा भन्छौँ, त्यो एउटा लागि पनि अहिले हाम्रो कामदारहरू आएर चाहिँ अहिले तदारुकका साथ यहाँ उहाँहरूले गरिराख्नु भएको छ। यो एउटा काम बाँकी छ र थोरै रूपमा हामीले यो जुन यो मन्दिरको यो जुन हामीले ढुङ्गा ओछ्याएका छौँ त्यसमा चाहिँ हामीले के भन्छ त्यसलाई त्यो थोरै अरू फिनिसिङ थोरै त्यो जाम नभएको भएर अहिले हामी यो पार्टी सक्ने बित्तिकै त्यो पनि काम गर्छौँ। जहाँसम्म लाग्छ यो मन्दिरको विभागसँग सम्झौता भए अनुसारको काम लगभग लगभग सकियो।
अनि एकचोटि त्यहाँ सिडिओ कार्यालयमा चाहिँ कुराकानी हुँदाखेरि यसलाई चाहिँ चिरिबाबु महर्जन तत्कालीन त्यो समयमा हाम्रो मेयर चिरिबाबु महर्जनले भन्नुभएको थियो यो अहिले रातो छ, यसलाई सेतै बनाउनुपर्छ भन्ने कुरा छ होइन?
हजुर हजुर,
के हो त यो सेतो बन्छ यो मन्दिर?
यो सेतो बनाउने रातो बनाउने भन्ने कुरा पुनर्निर्माणसँग सम्बन्धित भएको कुरा होइन, तर पनि हामी यसलाई सेतै बनाउनु पर्छ, यसलाई रातै बनाउनु पर्छ भन्ने विषयमा अब गुठी संस्थान, सिडिओ कार्यालय, वाणिज्य सङ्घ, अब हाम्रो महानगरपालिका, वडा लगायतको एउटा छलफल हुन्छ होला। तर सेतै बनाउनु परे पनि रातै बनाउनु परे पनि यसको परम्परा, संस्कृति र गुठी अनुसार गर्ने हो भने प्रत्येक एक वर्ष बिराएर चैती दसैँको दिनमा हामीले रङ लाग्ने काम भइरहेको छ होइन। पहिला पनि हामी बच्चै बेला पनि हामी त्यो सेतो रङ लाउनुको लागि लगाइरहनु, तर अहिले चाहिँ यो मन्दिर तत्काल यो तुरन्तै यो अहिले बनिरहेको अवस्था भएको भएर यो सुक्नलाई पनि प्राविधिक इन्जिनियरहरूको तर्फबाट कम्तीमा पनि 3 महिना त्यसलाई सुकाउनुपर्छ, नत्र रङ बस्दैन भन्ने छ। अब गुठी संस्थानले अब के गर्छ, यो मतलब पुरातत्व विभागले के गर्छ या वाणिज्य सङ्घ लगायतका सम्बन्धित सरकारवालाले के गर्छ भन्ने त्यो उहाँहरूको कुरा भयो। अहिले जहाँसम्म लाग्छ मेरो व्यक्तिगत तर्फ, पुनर्निर्माणको तर्फबाट त होइन, व्यक्तिगत तर्फबाट भन्ने हो भने यो कला जुन यो जुन संस्कृति जुन यो जुन कलात्मक तरिकाले जुन बनाइएको छ त्यसलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट कृपया नछोपिदिनु हुनुको निमित्त म अनुरोध गर्छु।
यहाँ चाहिँ रातै होस् भन्ने चाहनुहुन्छ होइन?
किनभनेदेखि यहाँ चाहिँ देशी विदेशीहरू सबै आएर चाहिँ धेरै वाइटको यो लेन्स क्यामेरा लिएर आएर चाहिँ यसलाई अध्ययनको लागि आइरहेछ। यहाँ कलेजको यो जुन यो आर्किटेक्ट सम्बन्धी पढ्ने कलेजकाहरू भयो होइन, सिभिल इन्जिनियर पढ्नेहरूले पनि उहाँहरूको पनि थुप्रै थुप्रै सुझाव भनौँ हुन त अध्यक्षको हैसियतले मलाई चाहिँ आउने स्वाभाविक भयो। त्यसमा यसमा रङ लाउनु हुँदैन, यस्तो राम्रो चिज हो, हामीले अध्ययनको लागि हाम्रो कला संस्कृति यो जुन ऊ छ यसलाई चाहिँ उ गर्नुपर्छ। पहिला पहिला चाहिँ पहिला पनि यो काठमाडौँ उपत्यकामा जे जति मन्दिर छ पहिला सेतै राखेर छोपेकोहरूलाई त हामीले चाहिँ उकाउँदै उकाउँदै त्यहाँ वास्तविक के छ भन्ने कुरो उजागर गर्नुको लागि हामी लगाइरहेछौँ भने अभियन्ताहरूको पनि यो भनाइ भएको हुँदा यसमा सेतो लाउनुपर्छ। रङ लाउनुमा चाहिँ दुई मत भएन। मेरो व्यक्तिगत कुरा रङै लाउने हो भने विभाग र यो रङ सम्बन्धी जुन विज्ञहरूसँग सल्लाह गरेर यसलाई के गर्दा हुन्छ भन्ने एउटा सल्लाहबाट चाहिँ गर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ।
मैले के सुने भने यहाँले चाहिँ यो जुन यो दाची अपर छ होइन, यो सबै चाहिँ एकदम दाताले चाहिँ दान गरेको रे होइन?
हजुर,
अब त्यो दाताको चाहना के छ, मैले दान गरेको देख्नु पऱ्यो नि, त्यसकारण त्यसमा रङ लाउनु हुँदैन भनेर दाताको चाहिँ विरोधको कारण चाहिँ यो सेतो रङ नलगाएको भनेर भन्छ।
होइन होइन, यो होइन होइन होइन, त्यो पनि होइन। यो डाँची इँटा भनेको चाहिँ पहिला मन्दिर हुँदाखेरि पनि यो मन्दिर चाहिँ पहिला चाहिँ सेतो लाउँदाखेरि पनि यहाँ डाँची इँटा नै थियो होइन। यो दाजु पहिला मान्छे यो नबुझ्नेहरूले भन्छ होइन, यो मन्दिरमा हामी पुनर्निर्माणमा लाग्दै जाँदाखेरि अध्ययन गर्दै जाँदाखेरि यो पहिला जस्तो इँटा राखेको हो त्यही इँटा राखेको हो। पहिला चाहिँ छोपिएको भयो। पहिला किन छोप्यो होइन, दाजी इँटा हुँदा हुँदै पनि पहिला किन छोप्यो त भन्दाखेरि पहिला चाहिँ माटोले बनाएको रहेछ। यो माटोले बनाइसकेपछि घाम पानी हुँदाखेरि चाहिँ त्यो जुन माटो पग्लियो होला, भित्र चिस्यान आयो होला, के आयो होला, त्यो कारणले गर्दाखेरि तत्कालीन ऊ बेला चाहिँ यो चुना र सुर्कीले प्लास्टर गरेको हो। तर अहिले चुना सुर्कीले बनाएको हुँदा यसलाई चाहिँ प्लास्टर गर्नु आवश्यक चाहिँ म चाहिँ ठान्दिनँ।
भन्दाखेरि यो दाताको चाहिँ
होइन, डाटाको कुरा होइन, छैन छैन, दाताले चाहिँ जे जति बनाउनु पर्ने यो अमूल्य इँटाहरू दिएर उहाँले सहयोग गर्नुभएको मात्रै हो।
दबाब या प्रभावमा भएको चाहिँ होइन, होइन?
दाताको व्यक्तिगत रूपमा धारणा त दाताको आफ्नो के होला होला, तर मसँग अहिलेसम्म पुनर्निर्माणसँग सम्बन्धित जोडिएर हुँदाखेरि यसमा रङ लगाउने गुठीले लगाउनुहोस्, जे जे गर्नुहोस् गर्नुहोस्, होइन, डाटाको विरोध छैन व्यक्तिगत रूपमा भन्नुपर्दा। तर उहाँको व्यक्तिगत रूपमा के छ भन्ने कुरा त उहाँको छुट्टै कुरा हुन सक्ला, तर मसँग अहिलेसम्म जोडेर आउँदाखेरि यत्रो हामीले कलात्मक तरिकाले बनायौँ, जे जे गऱ्यौँ गऱ्यौँ, यो गुठी संस्कार अनुसार के गर्नुपर्ने हो गुठी संस्थानले गरोस्, पुरातत्व विभागले गरोस्, विज्ञहरूले गरोस् भन्ने उहाँको पनि चाहना नराम्रो चाहिँ होइन।
अब अर्को एउटातिर म यहाँलाई प्रश्न गर्छु। यहाँले चाहिँ अब माउन्टेन टेलिभिजनकै कार्यक्रममा यहाँको चाहिँ यो बनाउनुको लागि आर्थिक अभाव भयो भनेर आर्थिक आह्वान पनि गर्नुभएको थियो र त्यो अनुरूप यहाँले आर्थिक चाहिँ प्राप्त पनि गर्नुभएको जस्तो लाग्यो, होइन?
ए हजुर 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 हजुर।
त भन्दाखेरि यहाँले जुन चाहिँ त्यो बेला चाहिँ जुन आह्वान गर्नुभएको थियो त्यो अनुसारको चाहिँ कार्य भएको छ कि छैन, के छ त्यो? त्यसपछिको अवस्था के भयो
त्यो अब तपाईँकै टेलिभिजनमा पनि भने होइन, नभनेको होइन। अब हुन त अब टेलिभिजनको अन्तर्वार्ता चलिरहँदाखेरि पनि तपाईँ पत्रकारले पनि सहयोगको लागि तत्परता नदेखाएको होइन। तपाईँ एकै शब्दमा भन्नुहोस् जति चाहिन्छ भनेर पनि भन्नुभएको थियो। त्यसको लागि मैले पक्नुहोस् फेरि पनि हामी सल्लाह गरौँला भन्दै भन्दै हुँदाखेरि तपाईँ सन्निकटसम्म पनि नपुगेको होइन। तर यो सबै कुरा चाहिँ मैले तपाईँको टेलिभिजनमा बोलिसकेपछि चाहिँ यहाँ सहयोग समितिका साथीहरूसँग पनि भने एउटै शब्दमा यसो यसो चाहिँ हामीलाई अफर आएको छ, यसलाई सार्वजनिक गर्ने कि नगर्ने, के हो स्थिति भन्ने भइसकेपछि होइन, हामीले सक्ने जति गरौँ होइन, यदि हामीले सकेन भने विकल्प रूपमा उहाँहरूलाई पनि स्पेस नदिने होइन भन्ने कुरा भइसकेपछि लौ त अब के गर्न सकिन्छ त भन्दाखेरि ल हामीले यो पटक पटक अवरुद्ध भएकै हो, पैसा नभएकै हो, त्यसले गर्दाखेरि के गरौँ त भनेपछि मैले तपाईँको टिभीमा पनि भने जस्तो मलाई लाग्छ यो उपभोक्ता समितिको अध्यक्ष अब चोप्लाएर बस्न सक्दैन होइन, म जेल जान पनि तयार छु भनेको छ, तर यो मन्दिर बन्नु पर्यो, जसको लागि चाहिँ हामी सहयोग समिति मार्फत चाहिँ हामी फुल कमिटीको एउटा निर्णयबाट नै सहयोग समिति गठन गऱ्यौँ। 21वटा जातीय समाजको जुन संयुक्त पहल नभएको भएदेखि मैले हिजो पनि भने यो मन्दिर अवरुद्ध हुँदाखेरि या उम्रेको घाँस एउटा पनि हामीले यो उखेल्ने चाहिँ क्षमता नभएको अवस्थाको बिचमा उहाँहरूले दुई पैसाको पनि सहयोग के अरे कमी नहोस्, यो मन्दिर कुनै पनि हालतमा बनाउनुपर्छ र पाटनको यो रथ यात्रा सकिने बित्तिकै यहाँ विराजमान गर्नको लागि तयार गर्नको लागि चाहिँ तपाईँ 2 रुपियाँ पनि कुनै कतैबाट चाहिँ कमी कमजोर हुने छैन भन्ने उहाँहरूको एउटा भनाइ मात्रै होइन, आर्थिक सहयोग मात्रै होइन, भौतिक नैतिक रूपमा र अनुगमन सहितको उहाँहरूले सँगसँगै यति सहयोग नगरेको भए आज मलाई जहाँसम्म लाग्छ यो मन्दिरमा हाम्रो भगवान्लाई चाहिँ विराजमान गर्न सक्ने अवस्था हुँदैन।
भन्दाखेरि यहाँको जुन आर्थिक समस्या थियो त्यो चाहिँ निराकरण भयो।
यी एकदम एकदम दुई शब्दमा भन्नुपर्दाखेरि त उहाँहरूको अमूल्य सहयोग, त्यो रुपियाँ त भन्नै मिल्दैन होइन, उहाँहरूले चाहिने जति त दिइराख्नु भएको छ। अझ पनि हिजो मलाई भन्दै थियो तपाईँलाई चाहियो भने भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो। अब यो आर्थिक फल्चा एउटा बनाउनु भएको थियो, भर्खरै मलाई पनि फेरि फोन आएको थियो, तपाईँको कति दिन काम छ त्यहाँ, कति पैसा लाग्छ भनेर भन्दै थियो। अहिले हामीसँग डाटाले दिएकै पैसा हामीसँग बढी छ, अझ विभागबाट लिनु त बाँकी नै छ। त्यो भयो भने हामी फेरि सरोकार समिति जस्तै वाणिज्य सङ्घ भयो, गुठी संस्थान भयो, पुरातत्व विभाग भयो, महानगरपालिका, वडा, यो सबै राखेर चाहिँ यो बाँकी भएको पैसालाई कुन ठाउँमा कसरी राख्ने, कसको जिम्मामा दिने भन्ने एउटा चाहिँ हामी मिटिङ गर्छौँ र सल्लाह अनुसार चाहिँ निर्णय जुन निर्णय आउँछ त्यही अनुसार हामीसँग भएको चेक जुन ब्याङ्क ब्यालेन्स चाहिँ उहाँहरूले निर्णय गरेको एउटा कोष स्थापना गर्ने भए कोषमै दिन्छौँ, विभागलाई फर्काऊ भने विभागलाई दिन्छौँ, होइन नगरपालिका अन्तर्गत राख्ने भए नगर वाणिज्य सङ्घ अब जे भन्छ त्यो चाहिँ हामी एउटा अक्षय कोष स्थापना गरेर हामी बिदा हुन चाहन्छौँ।
अनि अहिले कतिसम्म कोष उठेछ
अहिले उठेको भन्दाखेरि पनि सहयोग समितिले उठाइराख्नु भएको छ, अस्तिदेखि चाहिँ उठाउनु पनि बन्द गर्नुभयो। अहिलेसम्म हामीलाई चाहिँ एकपटक चाहिँ 16 लाखको चेक आएको छ, यो ढुङ्गा छाप्नुको लागि 10 लाखको चेक आएको छ, बौद्ध विहार सङ्घले 5 लाखको चेक दिएको छ होइन। अब थुप्रै त्यो जुन डाटाहरूले दिइरहेको छ, अन्दाजी होला अहिलेसम्म 50-55 लाख जति त्यो साइडमा म हिसाब चाहिँ हाम्रो अर्को सरले हेर्नुभएको हुँदा म हिसाबसँग लिएर मैले पैसा पनि कारोबार मैले नगरेको हुँदा मलाई जहाँसम्म लाग्छ यो काटसाट सबै हुँदाखेरि 60-70 लाख जतिको करिब करिब चाहिँ हामीसँग आइसक्यो।
भन्दा अहिले चाहिँ रातो मच्छिन्द्रनाथको लागि आर्थिक सहयोगको आवश्यकता छैन।
आवश्यक छैन।
अहिले ढुक्क छौँ, किनभने अझ पनि चाहियो भने मलाई नाम नभन्नुहोस् है, म जति पनि सहयोग गर्न तयार छु भन्ने चाहिँ साथीहरू हिजो पनि आउनुभएको थियो होइन। मेरो नाम पर्दैन, जति चाहिन्छ अरूलाई नभन्नुहोस् भन्ने एकदम मुस्कानका साथ आउनुभएको जुन भक्तजनहरू भएको हुँदा हामीलाई अहिले आर्थिक अवस्था चाहिँ छ।
अनि यहाँ चाहिँ यो सुन राख्ने भन्ने पनि अहिले हल्ला चलिरहेछ, कहाँ राख्ने भने सुन कहाँ, सुन जलप कहाँ राख्ने?
अब सुनको जलप राख्ने, सुनको जलप चाहिँ जुन त्यो माथि मन्दिरमा ऊ माथि गजुर छ, त्यो गजुरमा सुनको जलप राख्नेमा नेपाल सरकारको नियम अनुसार चाहिँ 1 तोला बराबर 4 स्क्वायर लगाउने नेपाल सरकारको नियम। तर त्यो माथिको गजुरको जुन त्यो अध्ययन गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 1 स्क्वायरमा 1 तोलाले पुग्ला जस्तो लाग्दैन, किनभने त्यो पहिला राणाहरूको पालामा हालेको एकदम त्यसलाई चाहिँ छ्याके छ्याके बनाएर त्यो चाहिँ त्यो रेतीले घोटेर त्यसमा चाहिँ टनाटनी सुन हालेको हुँदा यसमा सुन लगाउनुको निम्ति सुनको विज्ञहरू भनौँ न, सुनको जलप लगाउनेहरू 3-4 टोली आएर अध्ययन भइसक्यो, तर यसमा कति तोला सुन चाहिन्छ भनेर उहाँहरूले हिसाब निकाल्नु भएको छैन, कति चाहिन्छ भन्ने पनि थाहा थिएन। अनि हामी कुरा गर्दै जाँदा कुरा गर्दै जाँदा यो अहिले जे जुन तपाईँ माथि देख्नुहुन्छ यो सम्पूर्ण चिज र भित्रको यो सबैलाई लाउने हो भने, राम्रोसँग लाउने हो भने 10 किलोले पनि पुग्दैन भन्ने कुरा एकजना साथीबाट थाहा पाएँ। तर हामी 1.5-2 किलोले पनि पुर्याउन सक्छौँ भन्ने कुरा पनि भइरहेछ। त्यसले गर्दाखेरि अहिले सुनको जलप चाहिँ हामी पछि लगाउने। त्यसले गर्दाखेरि अहिले हामीले यो मन्दिर बनाउँदाखेरिको स्क्राप फोलिङहरू कुनै कसैलाई नदिकन एउटा हामीले स्टोर गरिरहेका छौँ। पछि चाहिँ फेरि सुनको जलप लगाउने पैसा पनि हामीसँग छ, विभागबाट दिएको पैसा, सहयोगबाट दिएको पैसा, फेरि पनि सुन बौद्धको एउटा टिमले पनि भनिराख्नु भएको थियो, यसमा सुन लगाउने हो भने कति चाहिन्छ सोधेर आउनु भनेर चाहिँ मान्छे पनि पठाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो जुन उत्तरायण भएपछि चाहिँ हामी मन्दिरलाई चाहिँ पाटन लगिसकेपछि पुनः एकचोटि यसलाई चाहिँ सुन लगाउने भन्ने कार्यक्रम छ।
दिइरहेको छ। अब एउटा अन्तिम यहाँलाई प्रश्न है, अस्तिको कार्यक्रममा यहाँले भन्नुभयो कि यहाँको एउटा पुरानो ढोका थियो, त्यो ढोकामा चाहिँ सुनको जलप भएको र लोकेश्वरको सुनकै लोकेश्वरको मूर्ति भएको खापा हरायो, कहाँ छ भनेर यहाँलाई नै प्रश्न गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो मूर्तिसहितको खापा भेट्यो कि भेटिएन?
अब यस्तो भयो, खापा चाहिँ भेटियो। खापा चाहिँ यो जुन भैरवनाथको माथि स्टोरमा राखेको रहेछ, खापा चाहिँ भेटियो, त्यसमा चाहिँ मूर्ति भेटिएन। मूर्ति नभेटिसकेपछि मैले उहाँहरूसँग पनि सोधेँ, यसको मूर्ति थियो होइन, मलाई ऊ बेला नै भनेको थिएँ, अन्दाजी मैले इन्ची टेपले त नापेको छैन, लोकेश्वरको सुनको जलप लगाएको चाहिँ मूर्ति थियो भन्दाखेरि त्यो उही बेला चोरले चोरेर लगेको। अनि पुरातत्व विभागको रेकर्डमा पनि हेरेँ मूर्ति नभएको भन्ने भयो। जुन 72 सालको भूकम्प जाँदाखेरि त्यो मूर्ति उहिले नै 72भन्दा अगाडि नै कुन बेला चोरिसकेको छ। तर खापा भेट्यो, त्यो निकै पुरानो भेट्यो, तर त्यो सुनको जलप लगाएको पाटा पनि भेट्यो। अनि हामीले अब त्यो खापा नभएको हुँदाखेरि हामीले नयाँ खापा राख्यौँ। अब त्यो पाटा के गर्ने भन्ने विषय छ। अब गुठी संस्थानसँग पनि हामी सोध्छौँ, मिल्छ भने यो पाटालाई हामी यसैमा ठोकिदिन्छौँ, होइन भनेदेखि हामी सुनको जलप लाएर अर्को पाटा ठोक्ने भन्ने छ।
अहिले चाहिँ काठकै मात्र छ, काठको मात्र।
अहिले काठको मात्रै छ।
अब यहाँसँग मैले धेरै प्रश्नहरू गरेँ। अब यहाँलाई सर्वप्रथम मेरो तर्फबाट बधाई पनि छ, किन भन्दाखेरि जुन यहाँले चाहिँ यो टाइममा जसरी पनि सघाउँछु सकिन्छु भन्ने जुन यहाँले कुरा गर्नुभयो, एउटा भनिन्छ बोलाइ पुरा गर्न सक्यो भने त्यो सफलता भनेर भनिन्छ, त्यसको लागि मैले यहाँले बधाई दिएँ है।
हजुर।
अब अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब जुन यो मच्छिन्द्रनाथ मन्दिरको निमित्त यो विराजमान गराउनुको निमित्त भक्तजनदेखि लिएर दाताहरूदेखि लिएर तपाईँ सञ्चार माध्यम, विशेष त मैले तपाईँको अगाडि माउन्टेन टेलिभिजन अगाडि भनेको होइन, तपाईँ चाहिँ पहिला अब्जर्भर हुँदाखेरि चाहिँ जुन तपाईँले चिन्ता राख्नुभएको, जुन चासो राख्नुभएको, जुन तपाईँले सुझाव गर्नुभएको र तपाईँको मिडिया मार्फत जुन प्रचार गर्नुभएकोमा माउन्टेन टेलिभिजन र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन अघि पनि मैले भने, यदि प्रत्यक्ष र परोक्ष रूपमा हुन त सञ्चार माध्यमको महत्त्व बुझ्नेहरूको निमित्त हो भनेदेखि तपाईँको उल्लेखनीय भूमिकाको लागि म यो मच्छिन्द्रनाथ पुनर्निर्माण समितिको अध्यक्ष र म व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त के भनौँ, दर्शकहरूलाई त भक्तजनहरूलाई त अहिले भर्खर निर्माण भएको हो, एकचोटि आएर हेरिदिनुहोस् है, हाम्रो मतलब भिजिट गरिदिनुहोस् होइन। सल्लाह सुझाव अझै केही यसमा सकारात्मक छ भने हाम्रो पनि काम गर्ने सिलसिलामा कहीँ कतै मिस्टेक हुनसक्छ, औँलाइदिएको खण्डमा अझ हामी सुनमा सुगन्धको रूपमा उहाँहरूलाई मतलब सुझाव दिइदिनु हुनुको निमित्त एकचोटि मन्दिर आएर घुमिदिनु हुनुको निमित्त पनि म धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार,
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम पुष्पराज बज्राचार्य, म हिरण्यवर्ण महाविहारको अध्यक्ष।
यहाँ अब हिरण्यवर्ण महाविहार जस्तो विश्व प्रसिद्ध है, संसारकै अद्वितीय महाविहारको अध्यक्ष हुनुहुन्छ, जुन विश्वमा दुईटै मात्र छ भनेर भनिन्छ, त्यस्तो महाविहारको र उपत्यकाकै सबभन्दा ठुलो महाविहारको पनि अध्यक्ष हुँदो रहेछ।
हजुर,
अहिले रातो मच्छिन्द्रनाथ चाहिँ करुणामय चाहिँ मन्दिरमा वासस्थान भएको छ।
यसलाई कसरी लिनुहुन्छ यहाँ?
एकदम खुसी लागेको छ। 2072 सालमा महाभूकम्पबाट चाहिँ नि यो भग्नावशेषको रूपमा चाहिँ नि भत्केको थियो। पुनर्निर्माण गर्ने क्रममा चाहिँ नि यो विविध कारणले चाहिँ नि यहाँ चाहिँ नि समस्याहरू चाहिँ नि आइपरेको देखियो। तर सरसल्लाह चाहिँ नि हामीसँग पनि लिएको थियो, किनभने पुरातत्वमा जाँदाखेरि प्रायःजसो उहाँहरूसँग भेटघाट भइरहेको हुन्थ्यो। तर उहाँहरूको पनि एउटा कम्युनिकेसनको समस्या र चाहिँ नि हाम्रो नेपाल सरकारको नीति नियममा एउटा कमजोरी र चाहिँ नि जुन सम्पदा बनाउनु पर्ने, के को लागि सम्पदा बनाउने भन्ने चाहिँ उहाँहरूको चाहिँ नि ठेट चाहिँ नि पूर्ण रूपमा चाहिँ नि जानकारी नभएको जस्तै मैले चाहिँ लागिरहेको छ। किनभने त्यो चिज चाहिँ हिरण्यवर्ण महाविहारमा पनि मैले भोगेको छु। यसले गर्दाखेरि पनि अब देर आयो दुरुस्त आयो भन्छ नि त, एउटा टुक्का टुक्का हिसाबमा चाहिँ नि खुसी लागेको छ। ढिलै भए पनि लोकेश्वर करुणामय हाम्रो चाहिँ नि सबभन्दा ठुलो जात्रा, नेपालको होइन संसारकै ठुलो जात्रा मध्येमा एउटा पर्छ। त्यसमाथि पनि यो ललितपुरमै परेको हुँदाखेरि अहिले जुन विराजमान बाहिर वासस्थान गरिरहेको ठाउँमा अहिले आफ्नै चाहिँ नि यो मन्दिरमा भित्रै चाहिँ नि विराजमान गराएकोमा चाहिँ नि अत्यन्तै हर्षित र खुसी लाग्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब यहाँले यसरी चाहिँ धन्यवाद दिइरहँदाखेरि यो यस्ता हाम्रा मठ मन्दिरहरू निर्माणमा यति ढिलो हुनुको कारण चाहिँ के जस्तो लाग्छ? यहाँले भन्नुभयो कि नीति निर्माणमा केही कमजोरी होला भनेर भन्नुभयो, तर एउटा विश्व सम्पदामा परेका यस्ता ऐतिहासिक स्थलहरूको चाहिँ पुनर्निर्माणको कार्यमा लापरवाही हुनु र यसरी चाहिँ दशौँ वर्षसम्म भगवान्लाई चाहिँ पार्टीमा राख्ने परम्परा जुन अहिले चाहिँ ट्रेन्डको रूपमा बनेको छ, यसबारे के भन्नुहुन्छ यहाँ?
एउटा चाहिँ नि नेपाल सरकारको नीति नियम नै छैन, उहाँ चाहिँ असक्षमता नै चाहिँ नि हामी भन्छौँ। किनभने त्यहाँ जति पनि आएका छन् मै हुँ भन्ने मात्रै छ, तर सम्पदा बचाउने चिजतिर चाहिँ लागेको चाहिँ मैले कहीँ पनि पाएको छैन। त्यसमध्ये एउटा यो करुणामयको यो मन्दिरमा पनि परेको छ। यसमा टेन्डर दिनु भनेको सम्पदालाई टेन्डरमा चाहिँ परिणत गर्नु भनेको यो बिगार्नु हो। उहाँसँग सम्पदा सम्बन्धी ज्ञानै नभएको मान्छेलाई यो दिनु भनेको हुँदैन। यहाँ यसलाई चाहिँ पहिले चाहिँ नि बनाउन सकिने थियो, यो 10 वर्ष नलाग्ने जुन चाहिँ नि लागेकै ठेक्काले गर्दाखेरि भएको हो। यसलाई साँच्चै हो नेपाल सरकारले अहिले चाहिँ एउटा चाहिँ विनियम नै परिणत गर्नुपर्छ कि जुन यो ठेक्का दिने प्रथा त्यसलाई हटाउनै पर्छ सम्पदालाई। त्यस भयो भने मात्रै चाहिँ नि यो बन्न सकिन्छ, राम्रो हुन्छ, सम्पदा बन्छ। यही सम्पदाबाटै चाहिँ नि नेपाल सरकारले पर्यटनबाट कमाएर खाइरहेछ नि त। यो उहाँहरूले चाहिँ नि खान चाहिँ जान्नुभएछ, दिन चाहिँ जानु नभएको चाहिँ नि मैले महसुस गरेको छु। किनभने पुरातत्वको मान्छेहरू त्यत्तिको बसिरहेको पुरातत्व विभाग भन्न विज्ञ विज्ञ हुन्छ, उहाँहरूले सम्पदाले कसरी बचाउने भन्ने नेपाल सरकारले दोहोऱ्याउन सक्नुपर्ने हो। तर उहाँहरूसँगै चाहिँ नि मैले क्षमता चाहिँ देखिरहेको छैन। किन पुरानो परापूर्वकालदेखि नै गरेको मैले गरेको त्यही अनुसार गर्ने भने उहाँको चाहिँ नि जुन नेतृत्व आउँछ त्यसपछि पनि अर्को नेतृत्वले पनि त्यही मात्रै हुन्छ। यो विज्ञलाई चाहिँ दिनुपर्छ र चाहिँ ठेक्का दिनु हुँदैन। सम्पदालाई चाहिँ बचाउन संरक्षण कसरी गर्ने भनेर यहाँ चाहिँ उपभोक्ता समिति गठन गरेर स्थानीयलाई नै जिम्मा दिएर चाहिँ गऱ्यो भने यो चाहिँ हुने चाहिँ मैले महसुस गरेको छु।
यहाँले यसो भनिरहँदाखेरि अब यहाँ पनि हिरण्यवर्ण महाविहारको अध्यक्ष हुनुहुन्छ, अब यहाँको विहारको पनि यहाँ पुनर्निर्माण कार्य भइरहेको छ होइन। जस्तो यहाँ चाहिँ अब यहाँका चाहिँ सिडिओ कार्यालयमा एउटा बैठक हुँदाखेरि चाहिँ हिजोको दिनमै राख्ने भनेर एउटा चाहिँ निर्णय भएको थियो होइन, त्यहाँ पाटनबाट जात्रा बसेको। त्यसै गरी अब हाम्रो यो हिरण्यवर्ण महाविहारको पनि पुनर्निर्माणको कार्य कुनै समय सीमा चाहिँ तोक्ने यहाँहरूको चाहिँ पुनर्निर्माण कार्य हुन्छ भइरहेछ कि या त्यसको लागि आर्थिकको केही कमी कमजोर छ, के छ, के भइरहेछ त्यसको जानकारी?
अहिले भनेको सबभन्दा ठुलो भनेकै पहिला चाहिँ नि हिरण्यवर्ण महाविहारबाट नेपाल सरकारको बास्केट फन्डमा आएको छु। यो 25 करोडको खाकामा चाहिँ नि 18 करोडमा टेन्डर र चाहिँ नि त्यो आएको मान्छेमा पनि निर्माण व्यवसाय र इन्ट्याक्ट भन्ने उनीहरूसँग असक्षम भएरै चाहिँ मैले चाहिँ भन्नुपर्ने हुन्छ। उहाँले सम्पदा भनेको राम्रोसित बुझेकै छैन, नबुझेरै उहाँले चाहिँ निर्माण व्यवसायलाई बिलो 60% भन्ने बित्तिकै यहाँ चाहिँ 80% 90% त्यो काठको काम हुन्छ भने त्यो बिलो 60% भनेपछि त्यो त्यत्तिकै चाहिँ भन्नै पर्दैन। हामी चाहिँ कुन संसारमा जिइरहेको छु, कुन संसारमा गइरहेको छु भन्ने चाहिँ हामी त्यहीबाट चाहिँ बुझ्न सकिन्छ। त्यही भएको हुनाले हिरण्यवर्ण महाविहारमा अहिले चाहिँ नि जुन चाहिँ नि मेयरबाट चाहिँ 1 करोडको रुपियाँको चाहिँ नि बजेट राखेर हामी काम गरिरहेको छौँ। त्यो कामको हिसाबमा हामी चाहिँ अगाडि बढिरहेको छौँ। यो प्रत्येक वर्ष हामी चाहिँ नि यो उपभोक्ता समितिको मार्फत नै चाहिँ काम गरेको हुनाले र चाहिँ नि यो हाम्रो बुट्टा काट्ने सिंह र पुरातात्विक हुनुपर्ने र जुन चाहिँ नि 1962मा चाहिँ नि एलिजाबेथ आएको बेलाको एउटा फोटोको आधारमा त्यही संरचनालाई चाहिँ हामीले निर्माण गर्न लागेको हुनाले अलि समय चाहिँ नि काट्ने सिंह र चाहिँ नि जुन सम्पदालाई चाहिँ बचाउनलाई के के मापदण्डमा चाहिँ छोएको छ भनेर अलि समस्या भएको हुनाले अलि ढिला भएको मात्रै हो। तर बजेट चाहिँ नि हामी समयमै सकाउने र बजेटबाट काम गर्न सकिने चाहिँ सिचुएसन हामीसँग छ। तर काम गर्ने मान्छेहरू पनि प्रशस्त छ, सिप भएका छन्, तर सिप भएका मान्छेहरूलाई चाहिँ त्यसको पारिश्रमिक चाहिँ मैले देखिरहेको छैन, अहिले पनि मैले देखिरहेको छैन। हामीले चाहिँ नि एउटा काम गर्ने मान्छेलाई दिनको 2500 3000 रुपियाँ चाहिँ नि सियो कार्भिङ गर्नेलाई दिनुपर्छ भने त्यसले कति कार्भिङ गर्ने, एउटा मापदण्ड त्यसमा जानुपर्छ। त्यो पनि हामीले चाहिँ तिनीहरूसँग लिन सक्ने अवस्था छ कि छैन र उहाँ चाहिँ त्यसमा चाहिँ सम्पन्न छ कि छैन भन्ने चाहिँ बुझेर मात्र काम लगाइयो भने भोलिको लागि चाहिँ राम्रो हुन्छ। नेपाललाई चाहिँ नि नेपाल पर्यटक देश भनेर पनि विदेशीहरूलाई पनि आकर्षित गर्न सक्ने सिचुएसन मैले देखिरहेको छु।
यहाँको चाहिँ जुन नेतृत्वमा अहिले कार्य भइरहेको छ हिरण्यवर्ण महाविहारको पुनर्निर्माण, यो रातो मच्छिन्द्रनाथको मन्दिर चाहिँ पुरा भए जस्तै यथाशीघ्र हामीले चाहिँ पूर्ण भएको हेर्न पाऊँ भन्ने र यसको लागि यहाँ सफलता मिलोस् भन्ने पनि हाम्रो कामना छ। र अन्तमा अब यो रातो मच्छिन्द्रनाथको मन्दिरमा चाहिँ प्रवेश भइसकेपछि 10 वर्षको अन्तरालपछि रातो मच्छिन्द्रनाथ प्रवेश भइसकेपछि अब हाम्रा दर्शकवर्गलाई के भन्न चाहनुहुन्छ अथवा भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ
सबभन्दा ठुलो त यहाँकै स्थानीय बासिन्दाहरूलाई चाहिँ मैले ठुलो ठुलो मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै ढिला भए पनि यसलाई ढिला तपाईँहरू चाहिँ नि बिचमा आएर चाहिँ सबै चाहिँ नि एक आपसमा समन्वय गरेर सम्पदालाई कसरी जोगाउनेतिर चाहिँ तपाईँहरू लाग्नु भएको हुनाले चाहिँ नि त्यसलाई चाहिँ धेरै धेरै भन्न। यस्तै समस्या त आइपर्छ, समस्या नआइकन त हामी पनि काम पनि हुँदैन, समाधान गर्नलाई चाहिँ हामी तम्सिनु पर्छ नि त। त्यस्तै हिरण्यवर्ण महाविहार पनि समस्या आएको हुनाले समाधान गर्नु पाएको हो। र त्यसमाथि पनि तपाईँहरू जस्तो मिडिया कर्मीबाट पनि हामीले एउटा अपेक्षा राखेको हुन्छ, जुन चिज चाहिँ नि समस्या आएको त्यसको उजागर गरिदियो भने हामीलाई पनि सहज रूपमा हुन्छ। किनभने माउन्टेन टिभीले त हिरण्यवर्ण महाविहारलाई धेरै चाहिँ नि सघाएको पनि ठाउँ पनि दिएको छ र यसले चाहिँ सबै जनमानसमा चाहिँ नि यो विषयमा कसरी हुन्छ, कति के के हुँदैछ भनेर सबै तपाईँको मार्फत पनि हामीले समाजलाई चाहिँ नि जानकारी गराउन सकिरहेछ। त्यसैको लागि चाहिँ नि खुसी लागिरहेछ।
अन्तमा?
अन्तमा अब यो चिज चाहिँ पूर्ण निर्माण चाहिँ नि चाँडैभन्दा बाँकी रहेको काम पनि छिटो होस् र चाहिँ नि सम्पदा भनेको मुखले अभियन्ता भनेर चाहिँ घर चाहिँ हुँदैन, सम्पदालाई सम्पदा किसिममै जानुपर्छ। त्यसमा विविध किसिमको चाहिँ नि समस्याहरू पर्ने, त्यसमा चाहिँ अहिले चाहिँ नि सक्षमता चाहिँ नि कम भइसकेको छ मान्छेहरू। सिप भएको यो चाहिँ नि अब बुङ्गमती जस्तो सिप भएको ठाउँ काष्ठकला र वास्तव प्रस्तर कलामा चाहिँ यस्तो सिप भएको ठाउँमा त 10 वर्ष लाग्छ भने अरू ठाउँ के होला। र चाहिँ नि अर्को एउटा चाहिँ नि निर्माण व्यवसाय छान्दाखेरि पनि सम्पदासँग ज्ञान भएको र चाहिँ नि आस्था भएको मान्छेलाई नै छान्नुपर्छ। त्यो भयो भने चाहिँ नि जुनै काम पनि सहज रूपमा सम्पन्न हुन्छ र यस्तै किसिमको विवादहरू चाहिँ देखिँदैन। त्यस भन्ने धन्यवाद।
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 नमस्कार, यहाँको परिचय पाउँ।
नमस्ते, मेरो नाम साधना डङ्गोल। म चाहिँ खोकना निवासी हुँ, तर हाल चाहिँ अहिले भैँसेपाटीमा बस्छु।
अनि आज चाहिँ यो रातो मच्छिन्द्रनाथको दर्शन गर्न आउनुभएको
हजुर, पक्कै पनि हिजो भर्खरै करिब एक दशकपछि चाहिँ रातो मच्छिन्द्रनाथ आफ्नै निवासमा फर्किनु भयो। त्यसमाथि हामी एकदमै धेरै खुसी छौँ अनि त्यसैले आज त भेट्नै पर्यो भनेर आएको।
बोलाएछ
हजुर, भगवान्ले आफै तानेर बोलाउनु भयो।
है। अब यसरी भगवान्लाई चाहिँ मन्दिरभित्र जुन चाहिँ यहाँले देख्नु भएको छ होइन, र पाथीमा बस्दाखेरि भगवान्को अनुहार चाहिँ अलिकति अँध्यारो जस्तो देखिएको थियो, अहिले यहाँभित्र बस्दाखेरि मुसुक्क हाँसेको जस्तो छ भनेर भनिएको छ। तपाईँले पनि त्यस्तै लागेको छ?
हजुर, पक्कै पनि। अब केही वर्ष अगाडि चाहिँ अब केही कारणको अवस्थाले चाहिँ त्यस्तै भयो, भगवान्लाई चाहिँ बाहिर अर्को ठाउँमा राख्नु पर्यो, तर आफ्नै निवासमा फर्किनु पर्दा चाहिँ सायद त्यो मुस्कान फेरि लट्यो नि त, फर्कियो।
भगवान्को पनि फर्किँदो रहेछ।
हजुर, पक्कै पनि फर्किन्छ।
यसरी एउटा भगवान्को मन्दिर बनाउँदाखेरि होइन, यसरी चाहिँ लापरवाही हुनु अथवा चाहिँ यसरी 10-10 वर्षमा भगवान्लाई चाहिँ पार्टीमा राखेर चाहिँ यसरी दुःख दिनु होइन, दोष कसको जस्तो लाग्छ यहाँलाई?
तर सुरुमा चाहिँ अब यस्तो भयो, प्राकृतिक प्रकोपलाई हामीले छेक्न सक्दैनौँ, त्यसको कारण चाहिँ यस्तो अवस्थामा आयो। तर त्यसपछिको एक्सन भनेको चाहिँ हामी गभर्मेन्टलाई भन्दा पनि हामी आफै सिटिजनहरू पनि रेस्पोन्सिबल छौँ जस्तो लाग्छ। हामीले पनि केही प्रयास गर्नु पर्थ्यो, किनभने 10 वर्ष भनेको it's not a small period of time, यो चाहिँ लङ टाइम हो। त्यसैले कुनै कुरामा सरकार पनि दोषी होला र सँगसँगै हामीहरू पनि दोषी छौँ।
यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो छ यो यस्ता समस्या नआओस् भन्नको लागि?
यसको लागि चाहिँ पहिला सुरु अभियसली गभर्मेन्ट त रेस्पोन्सिबल हुनै पर्यो, त्यसमाथि हामीले पनि दबाब दिन सकेनौँ कि समयमै हामीले सम्झाउन सकेनौँ कि। अनि अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई कति स्टोरिजहरू नै थाहा छैन। कति नेवाः जातिहरूलाई मात्रै रातो मच्छिन्द्रनाथको सायद धेरै महत्त्व थाहा भयो, तर अरू निवासीहरूलाई पनि अरू जातिहरूलाई पनि धेरै नै महत्त्व कोहीलाई थाहा हुनसक्छ र कोहीलाई थाहा नहुन सक्छ, हामीले दिन सक्छौँ। स्पेसली यङ जेनेरेसनहरूलाई चाहिँ अझै बढी प्रोत्साहन गर्नु पर्यो।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै अब हाम्रो धर्म सम्पदा संस्कृति बचाउने हो भने देशका भावी पुस्तालाई नै यसको जिम्मेवारी दिनुपर्छ, भावी कर्णधारलाई दिनुपर्छ भनेर यहाँ जुन कुरा गरिरहनु भएको छ, यसको लागि चाहिँ के कस्ता कार्यहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
पहिला सुरु त यङ जेनेरेसनको मान्छेहरू विदेश नगएको राम्रो, किनभने हाम्रो संस्कृति र समृद्धि बचाउनको लागि हामी आफै नै रेस्पोन्सिबल हुन्छौँ। तर प्रायः जस्तो हेर्नु न अहिले यङ जेनेरेसनहरू नै देखिनुहुन्न। तपाईँ यहाँ पनि हेर्नुहोस्, यहाँ चाहिँ धेरै जस्तो ओल्ड जेनेरेसनको मान्छेहरू धेरै देखिनुहुन्छ र यङ जेनेरेसनहरू कहाँ छन् त? त्यसको लागि गभर्मेन्टले पनि केही प्रयास गर्नु पर्यो र साथसाथै बुङ्गमती निवासी मात्र नभएर सम्पूर्ण अरू क्षेत्रको निवासीहरूले पनि प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
अब यहाँले यसो भनिरहँदाखेरि अहिलेको परम्परालाई हेर्ने हो भने पाश्चात्य सङ्गीत र पाश्चात्य सङ्गीतको प्रभाव अत्यन्तै बढिरहेको छ भने अहिले युवामा त्यसैमा अल्झिएको देखिन्छ र हाम्रा धर्म संस्कृतिप्रति चासो देखिएको देखिँदैन, होइन? अब यसलाई चाहिँ निराकरण गर्नको लागि, यसलाई चाहिँ कम गर्नको लागि होइन के कस्तो कार्यहरू अपनाउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
हो, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो, किनभने मान्छेहरू अहिले वेस्टर्न कल्चर भन्ने बित्तिकै western music, western dance performance हामीले फलो गर्नु राम्रो नराम्रो होइन, तर हाम्रो आफ्नो संस्कृति बिर्सन भएन। अब एउटा इक्जाम्पल दिनुपर्दा अहिले यो खोपा ब्यान्डको कुरा गरौँ न, उहाँहरू पनि त यङ जेनेरेसन हुनुहुन्छ। जस्तै उहाँको सिङ्गर कुमार सागर, रोजमान महर्जनज्यू, उहाँहरूले चाहिँ एकदमै आफ्नो संस्कृति बचाउनुपर्छ भनेर एउटा इक्जाम्पल सेट गर्नुभएको छ। अनि प्राय युवाहरूले रुचाउनु पनि भएको छ। अब बिस्तारै बिस्तारै त्यो फलो हुनु पर्यो।
भन्न चाहनुहुन्छ।
हजुर,
अब यो अन्तमा यो रातो मच्छिन्द्रनाथलाई चाहिँ किन दर्शन गर्नुपर्छ, के छ यसको महिमा, अलिकति यसबारे प्रश्न पार्नु।
यसमा मलाई त्यति राम्रोसँग थाहा नभए पनि थोरै चाहिँ थाहा छ। जस्तै उहाँलाई चाहिँ वर्षाको देवता भनेर चिनिन्छ र केही निकै वर्ष अगाडि चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ 12 वर्षसम्म पानी नपर्दा चाहिँ उहाँलाई कामरुकाक्षबाट चाहिँ बोलाउनु परेको थियो। जस्तै यहाँको ज्यापुहरूले अनि त्यसपछि राजाहरू अनि कर्कटनाग उहाँहरू मिलेर चाहिँ उहाँलाई यहाँ ल्याउनु परेको थियो। अनि त्यसपछि चाहिँ जस्तो काठमाडौँ पहिला थियो नि त्योभन्दा बढी हरियाली अन्नले भरिपूर भएको कारण चाहिँ त्यसपछि अन्न नै भएन भने त हाम्रो लाइफ इम्पोसिबल छ। त्यही भएर उहाँको कारणले चाहिँ अहिले सबै चिज घाँस बाँस कपास सबैमा छन् जस्तो लाग्छ मलाई। त्यसकारण चाहिँ उहाँको महत्त्व अझै बढी भएको हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ म यही भन्न चाहन्छु, आस्था मनमा हुन्छ तर मनमा मात्रै राखेर भएन। हाम्रो मठ मन्दिर जोगाउने भनेको हामी नागरिक नै हौँ। त्यसैले सबैजनालाई म बिन्ती गर्छु, स्पेसली the young जेनेरेसनहरू प्लिज बाहिर नजानुहोस्। यहाँ पनि धेरै अपर्च्युनिटिजहरू छ। बाहिर बसेर हाम्रो संस्कृति सायद कमै जोगिन्छ होला, तर हामी चाहिँ यहीँ बसेर जोगाउनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
धेरै धन्यवाद। ज्वजलपा झिउ मसिका सक बिया
ज्वजलपा। जी रवि श्रेष्ठ क्षेत्रपाटी काठमाडौँ उयो त्यो बुङ्द्य चाहिँ नि तन बिजाउने बुङ्द्य तन दर्शन आयो त नु नु देगले
बुन्दिया चाहिँ छ्या माने माची छ।
बुङ्द्य छि सहकाली देवता मलाई एजो नि तक्सा नापासे यान्छु मनेमा
अले आथो बुन्दिया चाहिँ देगले चौ छपिन सो बिजाउ जुल म ट्याबले आथो झेली पचौ रगाटाइ छप्ने थो बुन्दे करुणामय चाहिँ देगले जुन खबले गे जुल मने सो अनुभव जुल गे ख
हजुर छिरख एकदमै आनन्द जो चाहिँ ठाउँ ठासे बिजात नसर नापा ठन घन्टाको पाटी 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 चाहिँ घन्टै डर हाउ हाव आ सुरक्षा नजुल मलाई एजोले चाहिँ एकदमै भाँडा सुरक्षा थलो थलो प्रहरी प्रशासन नदु सुरक्षा नापानी चाहिँ जान्छौँ का ऐसा चाहिँ नि आ चाहिँ नि झन् अफुलका पाँच पिण्ड न दुने चन्ट छिन वा वा फेवले न बचे जुल देव न सिकै बाना त आ मन चाहिँ आउँछु का खुसी हजुर।
खुसी जुल होला। छिउ ना सुजुल।
जिगना सहनशील जोशी।
ए हजुर हजुर हजुर। अले क्षेत्रपाटी चाहिदियो होला।
जी चाहिँ क्षेत्रपाटी
यहाँ चाहिँ करुणामय त दर्शन या चाल होला।
दर्शन यायो।
आ छिन चाहिँ थो देगले चाहिँ करुणामय खबले छिटा गे लगे जुल।
बाला त एकदमै खुसी जुल मुला अनि द्यो थासे चन्डी त भनिदियो नत्र दुःख जुया छ मुला पार्टी चुना जुनमा दसकन ढाको पाँच पिण्ड न दुःख छु एकदमै वो आ चाहिँ देउगा देउनी तस्कै बाला त एकदम खुसी जुल, रमाइलो जुल बाला।
अले थो थेटे दियो पिन्ट चाहिँ पिन्टेउ थे छिरजिटक पिन्टेउ ज्यागु जुया छन मगला के दोषी सुठे छ सरकार दोषी छ कि जनता छिबे दोषी छ कि
आ ठुइट उइट सुटा गाछ छन् दोष बेकार रहेको मलाई आटो प्राकृतिक प्रकोपै जुग आ त्यसमा चाहिँ नि आ जुन बने जुइको बने त्यो पुनाको चाहिँ नि कोट्याइन्छ नि जिउ विचार चाहिँ बेकार रहेको
आज
तर थथे ढिलै न चाहिँ ती उपयुक्त के दोषी
ढिला चाहिँ ढिला जुग आ त्यो आथन आ छु जिउ जी नेनौ छु ठेक्का छु छु मिले मुजो हाउ नेनौ का जे जी थनै मला मको जी काठमाडौँले मलाई नेनौ चाहिँ नि अयो नेनौ का
क्षेत्रपाटी हो
त्यसले झि थौने युवा त सोल लगा ढल्ला छ अठे धर्म संस्कृतिप्रति रुचि मर्यावन नुङ्गो जल खला
मको छि उल्टा राइदिका आ वया चाहिँ छि यङ जेनेरेसन जुनि जुन आ ये ल खपे किटिपुर झाडा चपिन जात्रा पात्रा चाहिँ नि आठौँको चाहिँ यङ जेनेरेसन एकदमै सहभागी हो। नापा चाहिँ मुक्का आ चाहिँ नि अब छि बाजा बिजा सेन्यो बाजा बिजा पुयो मुगा बजाया सजाया चाहिँ नि आ चाहिँ चेन्ज हो। आ ठाउँको जेनेरेसन चाहिँ नि आ अभिभावक पिसान सेङ्ग छोयो अयो चाहिँ दुःख ठाउँको नै नापा मको आ नापा चाहिँ नि भन्छ छौ टाइम चाहिँ नि पछि ओ जु आ वया चाहिँ नि ठाउँको बी मस्त न ठाउँ भाषा संस्कृति मगला जात्रा चाहिँ नि उके चाहिँ नि चासो दया हो दैछौ
चासो दया सतक छियाकन ढ्याडियो छन् ठ्याक्क आवरण सोए बले यङ्स्टरको सहभागिता जोल खण्डु जुल तर एमसँग पिने जात्रा वल्ला चाहिँ भीमसेन महाराज I love you ढ्याओ मखला द्रौपदी हाई हाई ढ्याओ करुणामय जात्रा सोल लगा टाल्ला सा मखला झिसा वेस्टर्न नारा लगाएन वो जुल त्यसले गुइया दियो यो महिमा त चाहिँ मठुइकल पिने रूपमा चाहिँ प्याख ओल्यो सुयो जुल चाहिँ लहर जग या त एजा दुनियाँ खैटा चाहिँ वास्तवमा त गाटा हिनिसा
एउटा छौ आ झि न्याउली न नेगेटिभ पोजिटिभ डाइरे मगला जो बालापि बामलापि मनु आ टुके छमनिम घुसपेट आया जे यापि आ नख चकबले टोना टिना होस गुमाएना ढाइपि चाहिँ डे अयो पि मलाई तर ऐसा चाहिँ नि आ चाहिँ नि अयो पि एक नगर्ने मात्र लुगा तर अम्स जिउ चाहिँ सुझाव उम्स न थ आत्मज्ञान चाहिँ यामा आएका यो ठाउँले उम्स ठ ठाउँमा आत्मज्ञान चाहिँ यामा आएको जिउ बिचार चाहिँ
तबले झिउ देर गाटा हुए चाहिँ सम्पदा संस्कृति जाछौँ दे जुल मखला तबले सागो सम्पदा संस्कृति संरक्षण या लागि विशेष रूपमा युवा पुस्ता त सहभागिता लागि छिचो ढाछ।
आ ठुके चाहिँ दक्षिण मध्ये तर भूमिका सरकारले जी सरकार यामा अहिले दोस्रो चाहिँ नि छिटा प्रदेश सरकारलाई खास अभ्यास मरु सरकार अहिले दोस्रो चाहिँ स्थानीय मनु स्थानीय जनता स्थानीय सरकार चाहिँ एकदमै ध्यान बिमाको ठुटो वयाका मेन जिउ बिचार चाहिँ अन्त चाहिँ नि दर्शन या होया एकदम मन याउँछ न
अन्त्य सुरा छ
बाला त धन्यवाद।
छिपिन न धन्यवाद थन वया ठ्याक्क केन दिस बालको थन डक्को केन दिस वया हस् हस्।
हस्, ठिकै छ, ठिकै छ गाटा। सुबा।
जोजोलपा झिउ मसिका गर्ने
जोजोलपा। जिगु ना पुनम चाके ख जी यल थसी खेले न वयु ख थन करुणामय दर्शन यात वयु थौ।
करुणामय दर्शन या त बिजाउ खनि साकन मखला करुणामय चाहिँ उख्न खन नि नि पाटी जना नि ठौ देग्ले चौ छि खन मखला गच्चल
एकदम खुसी खुसीलाई सिमाना मर्का आ 90 वर्ष त गुलमुसी 10 वर्ष त्यहाँ दे ढुङ्ल पार्टी चनाचौ एकदम दुःख लगे जो थो देव गुले खिरे ड्यान हामीले सोया उनी का गबले खिरै याक्न प्यारोन देग्ले चनाचो म थोइ पार्टी चन माने दुःख लगे जो आ थो एकदमै 10 वर्ष बाद खाउँ जा एकदमै खुसी लाग्यो जो ज्या पेन बिचा तक म पिउसी जिमी तुरन्त कने कुने वया छैका।
ठौ कने छि देग दिग देखि मखला देग दिग देखि ढुङ्गा चाहिँ जोर तोरण चाहिँ जोस पिया जाए तर विजय ठिङ्गा वास्दैन दियो पिन लथालिङ्ग यापरि स्वभाव यो बरे ज्या बोल खला ठुके बारे छुर्या चाहिँ
आ छौला थके सरकारी कमजोरी मलाई सुना देख्ल सुना असी यहाँ त वंशक भरे चियो चर्चा या माउने छ ची जनता त्यसमा धाउलो खै नि हो थोर सरकार पछि भरे चासो कया एकदम चासो कया गेजा चौँ छुजा चौँ यहाँ नाचौँ 10 चान जिसो ल्याक्न सिरो ठेन्छ।
त ठुसी करुणामय जात्रा याक्ना कोचा उठे मुजुला
एकदमै का याक्न छन् देव बालाबले झन् याक्न शिर स्वयं मगाउने छ।
खला त्यसले आथो गु थो करुणामय डेग चाहिँ थन सुन ढुङ्गा करुणामय मन्दिर चाहिँ प्रतिस्थापन जुइ ढुङ्गल मखला ढाबले आज छे सोया चपे म त्यता छुर्या जाए।
हजुर नुगु थासेसका दर्शन या बिजौँ दर्शन दिस चास जिउ करुणामय देव जिउ सक्षा चित चाहिँ जिउ दे त चित चाहिँ भिङ्क ओम देव जा चाहिँ नाय करुणामय दर्शन या चास बिजौँ। धन्यवाद। हजुर सुबा।
दर्शक वृन्द, थो डेग देखियो लागि माउन्टेन टेलिभिजन आटक गबले छुसु कार्यक्रम त जाजो तल्ले अबले छु छु धाइ ले धकाः धइगु बारे छकूचा झलक आकनपिन्त क्यनेगु जुइ। यहाँहरूले मेरो पछाडि देखिसक्नुहुन्छ एउटा मन्दिर बनिरहेको छ, जुन मन्दिरलाई रातो मच्छिन्द्रनाथको मन्दिरको रूपमा चिनिन्छ। अर्थात् आज हामी अहिले बुंगमतीमा आइपुगेका छौँ र बुंगमतीमा रहेको यो रातो मच्छिन्द्रनाथको मन्दिर, जुन मन्दिर 2072 सालको महाभूकम्पले पूर्ण रूपमा ध्वस्त भएको थियो। तर विडम्बनाको कुरा के रहेको छ भने 2072 सालमा महाभूकम्पबाट क्षतिग्रस्त भएको यो मन्दिर अहिले 2081 साल अर्थात् 10 वर्षको हाराहारीमा पुगिसक्दाखेरि पनि निर्माणको चरणमै रहेको छ। त यो एउटा मन्दिर बनाउनको लागि 10-10 वर्षमा बितिसक्दा पनि अहिलेसम्म बन्न नसक्नुको कारण के रहेको छ त? यस विषयमा माउन्टेन टेलिभिजनमा विभिन्न समयमा अन्तर्वार्ता तथा समाचारहरू प्रकाश पनि भइसकेका छौँ र अहिले हामी यो मन्दिरको अगाडि उभिएर यो मन्दिर यही आगामी असार 2082 साल असारसम्ममा सम्पन्न गर्ने गरी कार्य भइरहेको भन्ने जानकारी पाएको हुनाले यसैबारे जानकारी गराउनका लागि यहाँहरू समक्ष उपस्थित भएका छौँ।
निर्माण सम्बन्धीमा पहिलेदेखि नै चाहिँ यहाँ चाहिँ विवाद भइरहेको ठाउँ हो यो। पहिला जगदेखि नै विवाद भइरहेको हो। जगमा पनि किन विवाद भइरहेको भन्दाखेरि हामी चाहिँ यो चाहिँ इङ्ग्लिस अक्षर राखेर चाहिँ यता राखेको हुनाले यो जगमा विवाद भएको हो। केही भयो भने चाहिँ विदेशहरूले बनाइराखेको यो मन्दिर होला भने चाहिँ भन्ला भनेर चाहिँ त्यो जनमानसबाट चाहिँ यस्तो कुरा आएको हो। अब त्यसको पछि चाहिँ हामीले चाहिँ यहाँ मन्दिर बनाउन नसकेको भने चाहिँ के हुन्छ भन्दाखेरि अब पुनर्निर्माणबाट चाहिँ मन्दिर बनाउन अर्डर दिनुभयो। त्यो मन्दिर बनाउने मान्छे चाहिँ घर बाटो बनाउने मान्छे ठेकेदार परेछ। त्यो घर बाटो बनाउने मान्छे ठेकेदार परेको हुनाले चाहिँ यहाँ मन्दिरको सम्बन्धीमा उसले चाहिँ केही थाहा नभएको पऱ्यो। नक्सा अनुसार उसले चाहिँ हेर्नै नसक्ने भएको छ, नक्सा अनुसार बनाउन सक्नु भएन।
नमस्ते, मेरो नाम रत्नशोभा तुलाधर। छिटो बनोस् भन्न चाहन्छु म चाहिँ। छिटो बनाउनु पर्यो, हामी मात्रै घरमा बसेर त हुँदैन, भगवान्लाई पनि त आफ्नो घरमा राख्नु पर्यो होइन। छिटो बनोस् भन्न चाहन्छु, सकेसम्म चाहिँ चाँडै बनोस्, मन्दिर बनेको हेरेर मर्न पाऊँ भन्न चाहन्छु म चाहिँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
नबनेकोमा
दुःख त लागिहाल्छ नि, अब के गर्ने अब सबैजना उसँग ऊ नमिल्ने, उसँग ऊ नमिल्ने, उसले भनेको ऊ नमान्ने, अनि के गर्ने, त्यही भएर यो ढिलो भएको, धेरै वर्ष भइसक्यो।
र विगत 10 वर्षदेखि रातो मच्छिन्द्रनाथ पाटीमा बस्न बाध्य भएको छ, किन भन्दाखेरि यही मन्दिर पुनर्निर्माण सम्पन्न नभएको कारणले गर्दा। तसर्थ यो वर्ष रातो मच्छिन्द्रनाथलाई करुणामयलाई पाटीमा होइन मन्दिरमै राख्ने पूर्ण अठोटका साथ जोर तोरले मन्दिरको काम निर्माण भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ, मैले यो टुप्पोमा बसिरहेको छु र गजुरको काम करिब करिब सकिन लागेको छ। सबैले आफ्नो ढङ्गले मेहनत गरेर काम गरिरहेको छ।
ल, यदि अब त्यो हो भनेदेखि त्यहाँ धेरै लामो छलफल गरिरहनु पर्ने आवश्यकता पनि रहेन। किनभने रहेन भने यहाँ सबैलाई चिन्ता के त भन्दाखेरि यो साल पनि मच्छिन्द्रनाथलाई चाहिँ पातीबास गर्नु पर्ला र यहाँको चाहिँ सारा जनता चाहिँ यसको विरुद्धमा उत्रन्छ। तसर्थ यो चाहिँ नहोस् भन्नको निमित्त हामीले चिन्ता व्यक्त गर्दै आइरहेको सन्दर्भमा अहिलेसम्ममा काम चाहिँ द्रुत गतिले अगाडि बढिरहेको छ। उपभोक्ता समितिको हाम्रो अमिर शाक्य लगायत उपभोक्ता समितिमा बस्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मन्दिर रातो छ तर त्यहाँ चाहिँ सेतो हुनुपर्छ भन्ने कुरा छ। तर कुनै पनि स्ट्रक्चरली काम गर्दाखेरि त्यो मन्दिर रातो चुना सुर्की लगाएको र मा अपा दाची अपाको प्रयोगले चाहिँ त्यो अहिले रातो भयो। तर अहिले त्यहाँको मतलब आम जनताको भनाइ चाहिँ यो सेतै हुनुपर्छ। सेतो पार्नको निमित्त त्यहाँ गुठीको व्यवस्थापन गरिएको छ। 2 वर्षको एकचोटि चुना लाउँछ, भोज खान्छ, त्यसको निमित्त जग्गाको व्यवस्थापन गरिएको छ भन्ने कुरा सुन्दै गर्दा अन्यथा होइन, गर्नुपर्छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने मैले मेरो कानमा मैले सुने अनुसार चाहिँ त्यो सेतै गरेर मात्रै मच्छिन्द्रनाथलाई प्रवेश गराउनुपर्छ भन्ने कुरा निस्केको छ। त्यो होइन है, त्यो चाहिँ कुनै पनि कारणले त्यो चाहिँ होइन। किनभने होइन भने यो चुना सुर्कीको काम गर्ने भनेको टेक्निकल जब हो। यो चुना सुर्कीको काम बनिसकेपछि लगभग 3 महिनासम्म त्यो चाहिँ त्यत्तिकै नेचुरली त्यो चाहिँ सुक्नुपर्छ। नेचुरली हिटर बालेर होइन, पङ्खा बालेर, पङ्खा चलाएर होइन, नेचुरली त्यो चाहिँ सुक्नुपर्छ। त्यसको निमित्त घटीमा पनि 3 महिना टाइम लाग्छ। तसर्थ मच्छिन्द्रनाथ प्रवेश गर्नुहुन्छ, त्यसपछि जब यो चाहिँ मतलब उत्तरायणमा आउनुहुन्छ त्यो बेला चाहिँ हामी रातो सेतो लगाउँछौँ। तसर्थ त्यहाँ चाहिँ कसैले पनि त्यहाँ चाहिँ सेतो नगरेको कारणले प्रवेश गर्न पाइँदैन भन्ने चाहिँ हुँदैन। त्यो भन्यो भने हामी सबैको एकताबद्ध, ऐक्यबद्धता रहन्छ। त्यसको दोस्रो कुरा के पनि निकाल्न पाइँदैन है त। यसको।
दर्शकवृन्द, नकतिनि छलपोल छिकपिन्सं थ्व करुणामय झलक न सोया बिज्या ढुङ्गल दी ढुङ्गल सा खलाबला न न्यना दी ढुङ्गल। लसै खछुरा बले करुणामय पाटी तयातगु अवस्था करुणामय गु पाटी थन तयातगु खौ अवस्था करुणामय ख्वा बच ख्यौसे चो आ करुणामय दुनि पाटी त पाटी प्या वा ठगुए वासस्थान चल्ने न्यु ख्वा व ढगा ढैगो टापुन दुर्गा टाल लासा ठो खै त ठ्याक्क जिपिन दुवला सोइगो अवस्था ठौ करुणामय ख्वाले न न्यु ख्वा खन। एजा ठगो वासस्थान गुल्टक महत्त्वपूर्ण जु ढगा ढैगो ख ठुके उला बिगु दुर्गा टाल लासा करुणामय थे जाम भगवान यो देग देख्न छिरतक नेपालले चाहिँ ठाकुको अवस्था वयाचन ढगा टाल लासा मेमेगु देय भौतिक सम्पदा संस्कृति संरचना गुल्टक ढिलाइ सृष्टि जुयाछन जी ढगा ढैगो अनुमान या फुग्न खजुल। एज्या छिगो सम्पदा संस्कृति दश जग्गा छिपिन दैगु जुल थो खै त विशेष रूपमा ट्राफिकमा आवश्यकता दो छिगो मसिका दैगो ठुगो जुल। नेपाल देशका ढैगु धर्म संस्कृति परम्परा व देवी देवता पनि संरक्षण टगु दे कथा मसिका दुगु दे जुल। थजागो महत्त्वपूर्णको देले भगवान पिन्ट अपमान यागो ज्यादगा ढैगो देगो अस्तित्व त मडिकेको ज्याजो ख। ओके ठुके पाके सक्स्या ध्यान वनी ठो करुणामयगो देग आ बने जुल। ठुके करुणामय बासना बेज नाप्ना मथन देखिमागो ज्याजो त योकोदनी वन इले फुवनी अथे थेन्टो मेमेगो गुल्न देखिमागो सम्पदा संस्कृति वन इले फुनी रेगुन भलसकाएनु। गतेकी छिटो नील बाराई सोल लगा टाल्लासा नील बाराई र वज्र बाराई नील बाराईले पहिरोवना नील बाराई मन्दिरे भट्के जुगो अवस्था दया चंगोदो। तर अन थठगु दावा एना भगवान नील नारायण मन्दिर भट्के जुगो खला रेगो दर्न उत्पन्न जुया चंगोदो। अथे सोलगा टाल्लासा महासत्य राजकुमारी दरबार पनौती लिया वगुदो विटन चाहिँ संरक्षण विहीन याना लाकाछिगु कुटो जुया चंगोदो। थथे नेपाली डुगु सम्पदा संस्कृति त बच्याएको सानो मरेका छेगो पाखे गुगु चाहिँ ध्यान उना चंगुदो। ठिट बच्याएको लागि सरकारी ध्यान मौना चंगुदो। ठुके पाखे सकस्यो ध्यान उन्माग आवश्यकता दो। ठुके लागि सकल नेपाली त छदी सपाइ जिया छिगु सम्पदा संस्कृति बच्याएको लागि न्यान उन्मागो दो। यदि थटिया फट्टगा टाल दासा जग छिगु सम्पदा संस्कृति मसिक भई छ्या दाबले छिगु देयगो आर्थिक स्रोत नथोए धार्मिक सम्पदा संस्कृति पाखे वया चंगु खरेको खै त लोमङ्के मजु। ठो द्यपिनु खजग मको ठोके समग्र से जनजीवनीको खजुई ठौ बुंगे करुणामय देग देक श्रे ढुङ्गा थन वैपि भक्तजन पिनुको पाखे थन समग्र बुंगे यो आर्थिक अवस्था त वृद्धि नाबी ठोके बुंगे आर्थिक स्रोत उन्नति जुई। अथे तेन्दो देश विदेशमा वैपि पर्यटक पाखे नेपाल सरकार त आय आम्दानी बढेजी। तासा नेपाल तमाम सम्पदा संस्कृति ठोकेस झिस बचेनाउन फट डेकाउन फट संरक्षण पर्लासा नेपाल यो आर्थिक अवस्था हलिया चाहिँ तरङ्गो दे कठन ठो धार्मिक पर्यटन पाखे उठे आफू ठोपाखे नेपाल सरकारले ध्यान उनमा आवश्यकता दो। तर थन भौतिक संरचना नामे सत्ता व भत्तै नामे कमिसन नामे दुगु सम्पदा संरक्षण शङ्कीगु ज्याजो ज्याजो ख उखे पाखे रोक्याउ लागि सकले छरी छप्या ज्या झ्याउनमा ढेका ठैगु न इनापेना सुनको जुल दासा थमेको ज्याजो पाखे क्यामेरा पर्सन मिलन थापा सहित जे बिसन्तर साकेन बेरकाइगु जुल लिपाइगो बेहना नाप्ला वेग वेजी अब तक या त बेर बिया दिस बेर बिया बिजौं जोजोलोपा। नमस्कार।